नमस्ते साथीहरू सबैजनालाई। आज चाहिँ म निकै समयको बादमा यसो जङ्गलतिर खोला बगरतिर आइपुगेको छु है, देख्न सक्नुहुन्छ। म बनपाखातिर यसो घुम्दै फिर्दै आइरहेको थिएँ। धेरै दिन पछाडि जङ्गल घुम्न पाउँदाखेरि यी पाखा पखेराहरू है, उकाली ओह्राली अनि देउराली र भन्ज्याङ चौतारीहरू ताजै छन्। यी ठाउँहरू देख्न सक्नुहुन्छ। यो जलायत भन्छ। कति राम्रो दृश्यहरू छ। खोला बगर अहिले सबै खोला सुक्या छ, पानी छैन खोलामा, देख्न सक्नुहुन्छ जङ्गलको दृश्य। अनि जङ्गलमा हिँड्ने बाटाहरू गल्लीहरू यस्ता छन्। अनि यहाँ चाहिँ यो जलादमा जलाया, मैले चाहिँ जलाइद भने अब जलाद हो हुन चाहिँ, खोलाको नाम चाहिँ जलायद भनेर भन्छ, जलायद खोलातिर भनेर। अन्त यहाँ चाहिँ बयर छ होइन, यो बयर चाहिँ अब भ्याइने भ्याइने बेला भएको छ, निखारिने बेला भएको छ। यहाँ बयरको झ्याङ चाहिँ एकदमै बेजोड हुन्छ होइन, होइन दाजु?
डुमाहानमा हो रे बाबु, डुमाहानमा छ।
ए ल ल, यहाँ दाजुहरू दाउरो लिएर आउनु भएको छ। अन्त यो बयर चाहिँ अब यसो चाखौँ कि भनेको, यो बयरको सिजन ठ्याक्कै भ्याइने भ्याइने बेलामा चाहिँ आइपुग्यो। बयर यहाँ देख्न सक्नुहुन्छ होइन। ए यो बयर लिनलाई चाहिँ उता कमला खोजतिरबाट थुप्रो मान्छेहरू आउनुहुन्छ, उताबाट चाहिँ अनि यो बयरहरू लानुहुन्छ, विशेष त अचार बनाउन। अनि त्यहाँबाट यो बयरलाई चाहिँ सुकाएर धुलो बनाउन, कुच्याएर त्यस्तो। यहाँ पनि खालि यो एरिया चाहिँ एकदमै बयरको झ्याङले प्रसिद्ध छ। जलायतको बयर घारी भन्यो भने सबैलाई थाहा हुन्छ। ल हेर्नुहोस्, आउनुहोस् है बयर खानको लागि। सबै पाकेर पाकेर निक्लिएछ अब। अनि यहाँनिर बाइकमा दुईजना सवार व्यक्तिहरू आउँदै हुनुहुन्छ, उहाँहरू को को हुनुहुन्छ यसो हेरौँ है त। अब ठ्याक्क म चाहिँ आज यसो बनपाखा घुम्न आए बेला उहाँहरू पनि आउनु भएको छ।
ओहो,
ओहो, प्राविधिकजी पनि आउनु भएको छ।
के छ?
ओहो, भाइ पनि आएछ। ल नमस्ते एन्ड welcome छ हजुरहरूलाई फेरि पनि हाम्रो जङ्गलको भ्लगमा है।
नमस्ते। हजुर,
अनि कताको टाढै यात्रा, सर त बोल्नुहुन्न त, किन हो सर यार?
अलिकति सन्चो छैन मलाई, त्यही भएर चाहिँ
ए ए आराम, ए अलिक रिफ्रेस हुनुलाई जङ्गल आउनुभयो हो?
रिफ्रेस होइन।
फ्रेस।
अब यहाँ अब सालोले जाउँ न भनेर चाहिँ साथी भनेर चाहिँ आइदिएको।
अँ ए अनि भाइको खबर खबर के छ, कस्तो छ यार?
मेरो सबै ठिक छ। अहिले भर्खर छुट्टी भयो, छुट्टी भएर एकछिन अब त्यहाँ घाँस ल्याउने थोरै।
ए ए ए अँ ल, ओहो, प्राविधिकजी also come back to our new episode. सरले त अनि के हो कचिया सचिया पनि लिएर हिँड्नु भएको छ त, के हो नि यार?
मान्छे काट्ने हिँडेको।
हो कचियाले काटिदिन्छ, रेट दिनुहुन्छ?
अब के पो अरे इलेक्सनको टाइम आएको छ, त्यही कारण चाहिँ अब न्यु खोज्नेहरू जो जो हुन्छ नि त्यसैलाई चाहिँ अरू काट्दै हिँड्ने हो।
अँ अँ मान्छे काट्दै हिँडिदिनु। आम्बो, लेट्स प्राविधिकजी अलिकति चाहिँ अग्रेसिभ मुद्रामा हुनुहुन्छ। अन्त चट्टोसँगले अब बनपाखातिर घुम्ने हिसाबले आउनुभयो होला भन्ने सम्झाएर।
ल बसौँ एकछिन, अब उताबाट आएपछि फेरि बोलो गरौँ न, थोरै थोरै आउँछु, बसौँ न।
अँ ए ल ल ल ल ए ल ल ल ल ल ठिकै छ।
त्यो उखुको पनि दिने भनेको होइन।
अँ कहिले कहिले दिने त?
अँ, अब अस्ति, अब भोलि पर्सि।
ए ल ल ल ल है। अनि साथीहरू, हाम्रो साथीहरू चाहिँ उता माथितिर गइसक्नुभयो। अन्त ऊ उहाँ पर है मजुर गइरहेछ। मैले यहाँबाट अलिकति देखाउने प्रयास गरिरहेको छु हजुरहरूलाई। ऊ त्यो पर देखेको मयुर हो है, मयुर पुरै लामो पुच्छर एकदम फहराउँदै नाचिरहेको थियो। अब यहाँ नजिक त छैन, उता पर पुगिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ मयुर चढ्दै चढ्दै हिँडिरहेछ, खेल्दै डुल्दै है। बनपाखाको चाहिँ पङ्क्षीहरू पशुहरू चाहिँ हेर्दाखेरि देख्दाखेरि एकदमै दामी लाग्ने। अनि यतातिर यी बनपाखाको यो डाँडा पाखा छहराहरू देख्न सकिन्छ। हो आफ्नै भेर पाखा राम्रो निलाउने छङ छङ गर्ने खोलीले, हो छङ छङ गर्ने खोलीले, मिठो वचन बोलीले चौबन्दी चोलीले हो छङछङ गर्ने खोलीले, मिठो वचन बोलीले, चौबन्दी चोलीले। यो चाहिँ हाम्रो पानी पिउने कुवा है। यसरी बोतलको यहाँ ठ्याक्क ट्वाक स्वाक बनाएर राखेको हुन्छ वन जङ्गलतिर। अनि यसरी जङ्गलको एकदम शुद्ध पानी, खोलाको झरनाबाट बगेर चाहिँ जरुवा भएर आएको पानी है। चिसो दामी है त। हो घाँस काट्दै प्रीत गाँस्दै रान र वनमा रस पस्न थालिसकेछ फुलको डालीमा। घाँस काट्दै प्रीत गाँस्दै रान र वनमा रस पस्न थालिसकेछ फुलको डालीमा। हो भिरको बाटो मटर गुड्यो मायाको गाउँ जान, साथीभाइ हाँस्दै गाउँदै घुम्दै रन वन।